नमस्कार, म कुसुम कुमार कार्की, काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष, नेकपा एकीकृत समाजवादी। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान निर्माण पछाडिको यो दोस्रो निर्वाचन हो। मलाई लाग्छ सबै निर्वाचन आफैमा महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि यो अहिलेको निर्वाचन आफैमा अत्यन्त धेरै महत्त्व राख्ने निर्वाचन हो। यो बिचमा दलहरू विभाजन हुने, फरक खाले दलहरू गठबन्धन भएको अवस्था भएको कारणले गर्दाखेरि पनि र आम नागरिकको अपेक्षा अनुसार ती दलहरू सफल भए भएनन् भन्ने कुराको लेखाजोखा हुने यो अवसर पनि भएको कारणले गर्दाखेरि र 8 महिना पछाडि अथवा मङ्सिरमा हुने निर्वाचन, सङ्घीय निर्वाचन, प्रदेशसभाको निर्वाचनको मुखमा भएको यो निर्वाचन, यो अर्थमा पनि यो निर्वाचनको आफ्नै महत्त्व छ। अहिले नेपालभरि निर्वाचन लागेको छ। यद्यपि जुन उत्साह नागरिकमा देखिनुपर्ने हो, मतदातामा देखिनुपर्ने हो, पार्टीका सदस्यहरूमा, पार्टीका नेताहरूमा देखिनुपर्ने हो, त्यो किसिमको त्यो हदको उत्साह चाहिँ अहिले देखिरहेको अवस्था छैन। यद्यपि हामीसित केही दिन अझ बाँकी छ, सम्भवतः त्यो दिनमा केही उत्साहहरू, सहभागिताहरू बढ्न सक्छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि नागरिकहरूले वैकल्पिक शक्तिको अपेक्षा, वैकल्पिक शक्तिको खोजी गरिरहेको जस्तो देखिन्छ। यो अर्थमा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी वैकल्पिक शक्तिको रूपमा, वैकल्पिक सोचका रूपमा यहाँ उपस्थित भएका छौँ। वैकल्पिक कार्यक्रम समेत हामीसित छ र यही कार्यक्रम हामी के गर्न चाहन्छौँ, विशेष गरी स्थानीय तहमा हाम्रा जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि हामी के गर्न चाहन्छौँ, के के गर्न सकिन्छ भन्ने कुरा हामीले केही हदसम्म चाहिँ प्रस्तुत गर्नुपर्छ, नागरिकलाई बुझाउनुपर्छ। सबै नागरिकको घर घरमा हामी जान सक्ने अवस्था नबन्न सक्छ। यो अर्थमा हामीले यही मिडियाहरूलाई प्रयोग गर्ने, सामाजिक सञ्जालहरूलाई प्रयोग गर्न अहिले हामी बाध्य छौँ। त्यस कारणले मैले काठमाडौँलाई केन्द्रित गरेर लगभग धेरै सबै नगरपालिकालाई हुने गरेर हामी कसरी जान सक्छौँ, नगरपालिका कस्तो हुनुपर्छ, स्थानीय सरकार भनेको कस्तो हुनुपर्छ, जनप्रतिनिधिहरूको भूमिका कस्तो हुनुपर्छ र नागरिकहरूले जनप्रतिनिधिसित कस्तो के अपेक्षा गरिरहेका छन् भन्ने सन्दर्भमा केही कुरा यहाँ समक्ष राख्ने मैले अठोट गरेको छु। म यहाँहरूलाई नेकपा एकीकृत समाजवादी काठमाडौँको तर्फबाट केही कुरा यो निर्वाचनसित सम्बन्धित केही कुरा राख्ने अनुमति छ। कानुन आफैमा अत्यन्त महत्त्व राख्ने विषय हो र हामीले केही काम गर्दाखेरि पनि, कुनै पनि काम गर्दाखेरि पनि कानुन नभइकन सरकारले काम गर्न पाउँदैन। यो अर्थमा कानुन सबैभन्दा महत्त्व राख्ने विषयवस्तु हो। स्थानीय तहको सवालमा पनि हामी सबैलाई जानकारी छ। अहिले तिनै तहको सरकारलाई कानुन बनाउने अधिकार छ। तिनै तहमा अधिकार दिएको विभिन्न किसिमको त्यो निकाय छ। यो अर्थमा स्थानीय तहले पनि आफ्नो कानुन अहिले आफैले बनाउन सक्छ, हैन? संविधानको मातहत रहेर, कानुनको केही हदसम्म मातहत रहेर ती कानुनहरूले दिएको अधिकार प्रयोग गरेर स्थानीय तहले, स्थानीय सरकारले पनि आफूले कानुन बनाउन सक्छ, ऐन बनाउन सक्छ, नियमावली बनाउन सक्छ, कार्यविधि बनाउन सक्छ, निर्देशिका बनाउन सक्छ लगायतका अरू पनि सम्बन्धित विषयहरूमा अरू पनि कानुनहरू बनाउन सक्छ। यो हिसाबले कानुन आफैमा महत्त्वपूर्ण हो। तर हामीले कानुन बनाउनलाई ध्यान दिएका छौँ। मलाई लाग्छ हामीले कानुन सबैभन्दा कानुनलाई हामीले कमजोर अथवा हामीले समय नै पनि दिँदैनौँ, कानुन बनाउनलाई हामीले मेहनत पनि गर्दैनौँ। सबैभन्दा त्रुटि, सबैभन्दा गल्ती हामीले यहीँ गरिरहेका हुन्छौँ। तसर्थ कानुन बनाउने कुरा हाम्रो सबैभन्दा प्राथमिक विषय बन्नेछ। कानुन अहिलेसम्म कानुन बन्दाखेरि 3 जना 4 जना केही मान्छेहरूले ड्राफ्ट गर्ने, नगर परिषदमा लगेर पास गर्ने यो विधि छ। त्यस कारणले के नागरिकले खोजेको जस्तो कानुन बन्न सकिरहेको अवस्था छैन। नागरिकको अपेक्षा अनुसारको, नागरिकले चाहेको जस्तो कानुन बन्नुपर्छ। हामी शासक होइनौँ, शासन गर्ने हिसाबमा कानुन बन्नु हुँदैन। नागरिकलाई सहज हुने किसिमको कानुन बन्नुपर्छ। यसको लागि नागरिकको पनि सहभागिता जरुरी हुन्छ। हामीले यसो गर्ने गरेका छैनौँ। केही निश्चित मान्छेहरू मिलेर कानुन बनाउँछौँ र त्यो कानुन चाहिँ आम नागरिकले मानिदिनुपर्ने जुन व्यवस्था अवस्था छ त्यसलाई हामी पुरै निषेध गर्न चाहन्छु। नागरिकको सहभागितामा कानुन बनाउनुपर्छ र नागरिकले चाहेको जस्तो कानुन बनाउनुपर्छ, नागरिक मैत्री कानुन बनाउनुपर्छ। यो अर्थमा हामी कानुन बनाउने कुरालाई अत्यन्त धेरै महत्त्व दिनेछौँ। कानुन बनाउँदा नागरिकको सहभागिता सँगसँगै लिएर जानेछौँ र 6 महिनाभित्र सकिन्छ। 6 महिनाभित्र नगरपालिकालाई आवश्यकता पर्ने सबै कानुनहरू बनाउँछौँ। यद्यपि केही केही कानुनहरू सम्भव भएन भने केही केही कानुनहरूमा धेरै अध्ययन गर्नुपर्ने अवस्था रह्यो भने एक वर्षभित्र कानुनहरू निर्माणको प्रक्रिया हामी पुरा गर्छौँ। र म यहाँलाई जानकारी पनि गराउन चाहन्छु, अहिले पनि नगरपालिकाहरूले कानुन बनाएको छ, ऐन बनाएको होला, नियमावली बनाएको होला, कार्यविधि निर्देशिका लगायतका कानुनहरू बनेका होलान्। ती कानुनको सबैभन्दा पहिला हामीले अध्ययन गर्छौँ। अध्ययन गर्नलाई एउटा विज्ञ टोली, विशेषज्ञ टोली हामी बनाउँछौँ। सम्भव भएसम्म सर्वदलीय टाइपको चाहिँ त्यो संयन्त्र बन्नेछ र त्यसमा नगरभित्र रहनुभएका बौद्धिक वर्गहरू, सो विषयसित सम्बन्धित स्टेक होल्डरहरूलाई पनि हामी सहभागी बनाएर उत्कृष्ट कानुन बनाउनु पहिलो हाम्रो दायित्व हुनेछ। र कानुनै सबै कुरा हो, कानुनले सबै कुराहरूलाई हाम्रा काम कारबाहीलाई गाइड गर्ने भएको कारणले गर्दाखेरि पनि कानुन बनाउन पहिलो प्राथमिकता दिनेछौँ। 6 महिनाभित्र या वर्ष दिनभित्र आवश्यक कानुन र पुराना भएका कानुनलाई परिमार्जन गर्ने काम हामी सम्पन्न गर्नेछौँ।